नमस्कार, फाइनेन्सियल नोटिसेसको नियमित पोडकास्टमा स्वागत छ।
नेपालमा अनलाइन व्यापार जसरी एकदमै बढिरहेको छ नि, त्यसैगरी उपभोक्ता ठगिने क्रम पनि उस्तै बढेको जस्तो देखियो है।
हजुर, हो नि,
हो, यही स्थितिलाई सम्बोधन गर्न होला सरकारले नयाँ विद्युतीय व्यापार ऐन 2081 ल्याएको छ।
ल्याएको छ।
आज हामी यसमै अलिकति कुरा गरौँ। वाणिज्य मन्त्रालयको सूचना अनि अरू समाचारहरूलाई हेरेर यो ऐन के हो, यसका मुख्य प्रावधान के छन् अनि यसले के असर पार्ला भन्नेमा केन्द्रित रहन्छौँ।
हुन्छ।
सबभन्दा ठूलो कुरो त के आयो भने अब वाणिज्य मन्त्रालयको त्यो ई-कमर्स पोर्टलमा सूचीकृत नभइकन फेसबुक, टिकटक जस्ता सोसियल मिडियाबाट गरिने व्यापार पनि गैरकानुनी हुने भयो।
हो, यो ऐन त खासमा गत वैशाखबाटै लागू भइसकेको हो। अनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले असार 18मा सूचना निकालेर साउन 2 गतेभित्र सबैजना सूचीकृत हुनुपर्यो भनेर निर्देशन दिएको थियो।
ए, म्याद पनि थियो।
हजुर, थियो।
यो नियमन किन चाहियो भन्दाखेरि तपाईँले अघि भने जस्तै अनलाइन कारोबार बढेपछि ठगीका घटना पनि डरलाग्दै बढ्यो।
कस्तो कस्तो ठगिनी?
एउटा सामान देखाएर अर्कै पठाइदिने हैन, पैसा लिने तर सामान्य नपठाउने, अनि कहिलेकाहीँ एकदम कमसल सामान दिने, फिर्ता लिन नमान्ने, यस्ता समस्या एकदमै बढे।
हो त नि, सामाजिक सञ्जालमा त झन् कति लोभ लाग्दा विज्ञापन देखिन्छन्। यी ठगीका घटना कत्तिको गम्भीर रहेछन् त? केही आँकडा पनि छ कि हामीसँग?
छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको तथ्याङ्क हेर्ने हो भने गएको आर्थिक वर्षमा मात्रै गलत विज्ञापनबाट ठगी भयो भनेर 523वटा उजुरी परेका रहेछन्।
ए, 500 भन्दा बढी?
हजुर, अनि त्यसमा दाबी गरिएको बिगो रकम मात्रै 25 देखि 30 करोड रुपियाँसम्म पुगेको देखिन्छ।
ओहो, निकै ठूलो रकम रहेछ।
हो, खास गरी त्यो सस्तोमा आइफोन, म्याकबुक भनेर विज्ञापन गर्ने अनि पैसा पाएपछि सम्पर्कविहीन हुने, यस्तो त कति हो कति। यस्तो गतिविधि रोक्नलाई पनि यो कानुन एकदमै आवश्यक थियो।
भनेपछि अब सानोतिनो घरबाटै फेसबुक पेज चलाएर सामान बेच्ने दिदीबहिनीदेखि लिएर ठुलै कम्पनीसम्म सबैले अनिवार्य सूचीकृत हुनुपर्यो?
हो, ऐनले त मूलत सबै विद्युतीय व्यापार गर्नेले आफ्नै प्लेटफर्म बनाउनु पर्छ भनेको छ। तर लघु उद्यमी वा घरेलु उद्यमीहरूले चाहिँ अरूको प्लेटफर्म जस्तै कुनै ई-कमर्स साइट वा सामाजिक सञ्जाल नै प्रयोग गर्न सक्ने सुविधा पनि दिएको छ।
ए, त्यो सुविधा छ।
तर महत्त्वपूर्ण कुरा के हो भने फेसबुक, टिकटक, इन्स्टाग्राम जेबाट बेचे पनि पहिले आफ्नो व्यवसाय दर्ता गर्नु पर्यो। अनि त्यो दर्ताको प्रमाण र आफ्नो सोसियल मिडियाको आइडी सहित विभागको पोर्टलमा सूचीकृत चाहिँ हुनै पर्यो।
पहिलेदेखि गरिरहेकालाई साउन 2 सम्मको समय थियो, होइन?
हो, नयाँ सुरु गर्नेले चाहिँ सूचीकृत भएर मात्र व्यवसाय थाल्नुपर्ने भयो।
यहाँनिर एउटा कुराले अलिक कन्फ्युजन बनाए जस्तो लाग्यो मलाई। यो व्यवसाय दर्ता हो कि सूचीकरण, धेरै रङ्ग यसमा अलिक स्पष्ट नभएको जस्तो।
व्यवसाय स्थानीय तहमा वा घरेलु तथा साना उद्योग कार्यालयमा वा वाणिज्यमै दर्ता गरिसक्नु भएको छ नि, उहाँहरूले त्यही दर्ता नम्बर प्रयोग गरेर विभागको ई-कमर्स पोर्टलमा सूचीकृत हुने हो।
हजुर। ए, सजिलो भयो उहाँहरूलाई त।
तर जसले अहिलेसम्म कतै पनि व्यवसाय दर्ता नै गर्नुभएको छैन, उहाँहरूले चाहिँ पहिले दर्ता प्रक्रिया पूरा गर्नु पर्यो।
जहाँ गर्नुपर्ने हो त्यहाँ।
हो, प्रमाणपत्र लिएर अनि मात्र त्यो प्रमाणपत्रको आधारमा यहाँ सूचीकृत हुन पाइयो।
बुझियो। विभागले त 5 देखि 10 हजार अनलाइन व्यवसायी होलान् भनेर अनुमान गरेको थियो रे, तर साउन 2 सम्म जम्मा 1000 जतिले मात्र आवेदन दिए। त्यसमा पनि कतिपयको त कागजपत्रै पुगेन भन्ने सुनियो नि है। यति कम किन भयो होला?
हो, सूचीकरण गर्नेको संख्या अनुमानभन्दा निकै कम देखियो। एउटा कारण त सायद त्यो आर्थिक वर्षको अन्त्यमा समयसीमा परेर पनि होला। व्यवसायीलाई कर चुक्ता जस्ता कागज जुटाउन अलि समय लाग्यो कि।
हुन सक्छ।
तर यसबाहेक सायद यो कानुनबारे पर्याप्त जानकारी नै नपुगेको हो कि, वा साना व्यवसायीलाई यो प्रक्रिया अलि झन्झटिलो लाग्यो कि। अनि अर्को कुरा, करको दायरामा आउनुपर्ने भएकोले पनि कतिपयले हच्किएको हुन सक्छ। जे होस्, अब सूचीकृत नभई गरिने व्यापार त अनुगमनमा गैरकानुनी देखिने भयो।
गैर कानुनी ठहरिएमा कारबाही के हुन्छ त? अनि त्यो उपभोक्तालाई जानी जानी ठग्नेहरूलाई चाहिँ यो ऐनले कस्तो सजाय तोकेको छ? पहिलेभन्दा कडा हो यो ऐन?
सूचीकृत नभई वा तोकिएको प्लेटफर्म बिना व्यवसाय गरेको भेटिएमा निरीक्षण गर्ने अधिकृतले कसुर हेरेर 20,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। अनि उपभोक्ता ठगीसँग सम्बन्धित प्रावधान चाहिँ झनै कडा बनाइएको छ। जस्तो ग्यारेन्टी वारेन्टी दिएर त्यो पूरा नगरेमा, आफै नक्कली ग्राहक बनेर राम्रो रिभ्यू लेखाएमा, उपभोक्तालाई झुक्क्याउने किसिमको काम गरेमा, डिस्क्लेमरमा देखाएको जस्तो सामान नदिएमा वा फिर्ता लिन नमानेमा यस्ता समस्या एकदमै बढे।
हो त नि, सामाजिक सञ्जालमा त झन् कति लोभ लाग्दा विज्ञापन देखिन्छन्। यी ठगीका घटना कत्तिको गम्भीर रहेछन् त? केही आँकडा पनि छ कि हामीसँग?
छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको तथ्याङ्क हेर्ने हो भने गएको आर्थिक वर्षमा मात्रै गलत विज्ञापनबाट ठगी भयो भनेर 533वटा उजुरी परेका रहेछन्।
ए, 500 भन्दा बढी?
हजुर, अनि त्यसमा दाबी गरिएको बिगो रकम मात्रै 25देखि 30 करोड रुपियाँसम्म पुगेको देखिन्छ।
ओहो, निकै ठूलो रकम रहेछ।
हो, खास गरी त्यो सस्तोमा आइफोन, म्याकबुक भनेर विज्ञापन गर्ने अनि पैसा पाएपछि सम्पर्कविहीन हुने, यस्तो त कति हो कति। यस्तो गतिविधि रोक्नलाई पनि यो कानुन एकदमै आवश्यक थियो।
भनेपछि अब सानोतिनो घरबाटै फेसबुक पेज चलाएर सामान बेच्ने दिदीबहिनीदेखि लिएर ठुलै कम्पनीसम्म सबैले अनिवार्य सूचीकृत हुनु पर्यो?
हो, ऐनले त मूलत सबै विद्युतीय व्यापार गर्नेले आफ्नै प्लेटफर्म बनाउनुपर्छ भनेको छ। तर लघु उद्यमी वा घरेलु उद्यमीहरूले चाहिँ अरूको प्लेटफर्म, जस्तै कुनै ई-कमर्स साइट वा सामाजिक सञ्जाल नै प्रयोग गर्न सक्ने सुविधा पनि दिएको छ।
ए, त्यो सुविधा छ।
तर महत्त्वपूर्ण कुरा के हो भने फेसबुक, टिकटक, इन्स्टाग्राम जेबाट बेचे पनि पहिले आफ्नो व्यवसाय दर्ता गर्नु पर्यो। अनि त्यो दर्ताको प्रमाण र आफ्नो सोसल मिडियाको आइडी सहित विभागको पोर्टलमा सूचीकृत चाहिँ हुनै पर्यो।
पहिलेदेखि गरिरहेकालाई साउन 2 सम्मको समय थियो, होइन?
हो, नयाँ सुरु गर्नेले चाहिँ सूचीकृत भएर मात्रै व्यवसाय थाल्नुपर्ने भयो।
यहाँनिर एउटा कुराले अलिक कन्फ्युजन बनाएको जस्तो लाग्यो मलाई है। यो व्यवसाय दर्ता हो कि सूचीकरण, धेरैजना यसमा अलि स्पष्ट नभएको जस्तो।
व्यवसाय स्थानीय तहमा वा घरेलु तथा साना उद्योग कार्यालयमा वा वाणिज्यमै दर्ता गरिसक्नु भएको छ नि, उहाँहरूले त्यही दर्ता नम्बर प्रयोग गरेर विभागको ई-कमर्स पोर्टलमा सूचीकृत हुने हो।
हजुर। ए, सजिलै भयो उहाँहरूलाई त।
तर जसले अहिलेसम्म कतै पनि व्यवसाय दर्ता नै गर्नुभएको छैन, उहाँहरूले चाहिँ पहिले दर्ता प्रक्रिया पूरा गर्नु पर्यो।
जहाँ गर्नुपर्ने हो त्यहाँ।
हो, प्रमाणपत्र लिएर अनि मात्र त्यो प्रमाणपत्रको आधारमा यहाँ सूचीकृत हुन पाइयो।
बुझियो। विभागले त 5 देखि 10 हजार अनलाइन व्यवसायी होलान् भनेर अनुमान गरेको थियो रे, तर साउन 2 सम्म जम्मा 1000 जतिले मात्र आवेदन दिए। त्यसमा पनि कतिपयको त कागजपत्रै पुगेन भन्ने सुनियो नि। यति कम किन भयो होला?
हो, सूचीकरण गर्नेको संख्या अनुमानभन्दा निकै कम देखियो। एउटा कारण त सायद त्यो आर्थिक वर्षको अन्त्यमा समयसीमा परेर पनि होला। व्यवसायलाई कर चुक्ता जस्ता कागज जुटाउन अलि समय लाग्यो कि।
हुन सक्छ।
तर यसबाहेक सायद यो कानुनबारे पर्याप्त जानकारी नै नपुगेको हो कि, वा साना व्यवसायलाई यो प्रक्रियाले झन्झटिलो लाग्यो कि। अनि अर्को कुरा, करको दायरामा आउनुपर्ने भएकोले पनि कतिपय अलि हच्किएको हुन सक्छ। जे होस्, अब सूचीकृत नभई गरिने व्यापार त अनुगमनमा गैरकानुनी नै देखिने भयो।
गैर कानुनी ठहरिएमा कारबाही के हुन्छ त? अनि त्यो उपभोक्तालाई जानी जानी ठग्नेहरूलाई चाहिँ यो ऐनले कस्तो सजाय तोकेको छ? पहिलेभन्दा कडा हो यो ऐन?
सूचीकृत नभई वा तोकिएको प्लेटफर्म बिना व्यवसाय गरेको भेटिएमा निरीक्षण गर्ने अधिकृतले कसुर हेरेर 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था छ। अनि उपभोक्ता ठगीसँग सम्बन्धित प्रावधान चाहिँ झनै कडा बनाइएको छ। जस्तो ग्यारेन्टी वारेन्टी दिएर त्यो पूरा नगरेमा, आफै नक्कली ग्राहक बनेर राम्रो रिभ्यू लेखाएमा, उपभोक्तालाई झुक्क्याउने किसिमको काम गरेमा अनि डिस्क्लेमरमा देखाएको जस्तो सामान नदिएमा वा फिर्ता लिन नमानेमा यस्ता धेरै कुरा समेटेको छ।
ए, यस्ता धेरै कुरा समेटेको रहेछ।
हो, यस्तो काम गरेमा कसुर हेरेर 50,000देखि 5 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनादेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। यो पहिलेको भन्दा निकै कडा र स्पष्ट व्यवस्था हो।
जरिवाना र कैदको कुरा त भयो, तर यो ऐनले समग्रमा बजारमा अरू कस्ता राम्रा प्रभाव पार्ला भन्ने आश गरिएको छ त?
यसले मुख्य गरी दर्ता नगरी कर नतिरी चलेका अनौपचारिक व्यापारलाई अलि निरुत्साहित गर्छ कि भन्ने देखिन्छ।
हो।
अनि नियमपूर्वक दर्ता गरेर चलेका व्यवसायलाई यसले अलिकति राहत देला, किनभने कतिपयले त वैध तरिकाले ल्याएको सामानसँग त्यो अवैध बजारबाट सस्तोमा ल्याएको सामानले प्रतिस्पर्धा गर्नु परेको थियो नि।
हो, त्यो समस्या थियो।
अब त्यसमा अलिक कमी आउला। अनि विदेशी कम्पनीले पनि नेपालमा अनलाइन व्यापार गर्न चाहेमा यही प्रक्रिया पूरा गरेर सूचीकृत हुनुपर्छ। समग्रमा भन्दा बजारलाई बढी व्यवस्थित, पारदर्शी र विश्वासिलो बनाउने विभागको अपेक्षा छ।
त्यसो भए आजको हाम्रो कुराकानीलाई छोटकरीमा भन्दा यो नयाँ ई-कमर्स ऐनले नेपालको अनलाइन व्यापारलाई एउटा नियमको दायरामा ल्याएर उपभोक्तालाई ठगिनबाट बचाउने र वैध व्यापारलाई बढावा दिने लक्ष्य राखेको छ।
ठिक हो।
चाहे सानो होस् वा ठूलो, सामाजिक सञ्जालमा आधारित होस् वा आफ्नै वेबसाइटबाट, सबै अनलाइन व्यवसायीले गरखरी पोर्टलमा सूचीकृत हुनु अनिवार्य भयो, नत्र कारबाही भोग्नुपर्ने अवस्था आउने भयो।
हो। कानुनको उद्देश्य त राम्रै देखिन्छ, उपभोक्ताको हित गर्ने, बजारलाई व्यवस्थित बनाउने, तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न पनि उठ्छ क्या।
के होला त?
नेपालमा हजारौंको संख्यामा खास गरी सामाजिक सञ्जालमा मात्रै भर परेर बसेका साना र घरेलु उद्यमीहरू हुनुहुन्छ नि।
हजुर, धेरै हुनुहुन्छ।
उहाँहरूसम्म यो कानुनको जानकारी कसरी पुग्ला? अनि पुगे पनि यसको अनुगमन कतिको प्रभावकारी होला? उहाँहरूलाई यो नयाँ कानुनी प्रक्रियामा अभ्यस्त हुन, आवश्यक कागजपत्र मिलाउन केही सहयोग वा सहजीकरण गर्न सकिन्छ?